त्यो तपाईको कुरा हो, हाम्रो कुरा होइन। हामी पीडितहरू न्याय नहुन्जेलसम्म सङ्घर्ष गरिरहनेछौँ। उपेन्द्र यादवका आपराधिक लठैतहरू, गुण्डाहरू र रौतहट जिल्लाका विगत माओवादी आन्दोलनका विरोधीहरू सबैको साटघाटमा गौरमा एउटा नरसंहार जस्तो जुन घटना भयो, त्यो नेपालको लागि, नेपाली जनताको लागि, तपाई हामी सबैको लागि एउटा दर्दनायक पीडादायक घटना थियो। त्यसमा 27 जना निर्दोष तत्कालीन माओवादी समर्थक, शुभचिन्तक कार्यकर्ताहरूको हत्या भयो। सयौंको संख्यामा तत्कालीन माओवादी कार्यकर्ताहरू घाइते भएका थिए। न त्यो घाइतेले, न त्यो शहीद परिवारले आजसम्म दोषीहरूमाथि जुन 2064 साल, 2023 साल, 64 साल 28 गते जाहेरी दर्ता मुद्दा पनि भयो। त्यो जिल्लाको माओवादी नेता त्रिभुवन शाहको विशेष निवेदनमा त्यो मुद्दाको बारेमा 14 वर्षसम्म विगतमा बनेका सरकारहरूले पीडितहरूलाई अहिलेसम्म न्याय र अपराधीहरूलाई कारवाही गर्न नसकेकोले हामी दुखी छौँ, हामी पीडित छौँ। त्यो घटनाको बारेमा जुन दिन घटना भएको थियो त्यसको भोलिपल्ट त्यतिखेर अन्तरिम सरकारका गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यू, माननीय कृष्णबहादुर महराज्यू, उहाँहरू निरीक्षण गर्न जानुभएको थियो। अनमिनले त्यो घटनाले निरीक्षण गरेको छ र त्यो घटना राजनीतिक अभिप्रायले नभएको एउटा जघन्य अपराध हो भन्ने किसिमले प्रतिवेदन पनि ल्याएको छ। नेपाल सरकारको मातहतमा छानबिन समिति गठित भएको थियो। पुनरावेदन अदालतका माननीय न्यायाधीश हरिप्रसाद शर्माजीको नेतृत्वमा, उहाँको नेतृत्वको छानबिन समितिले पनि त्यो राजनीतिक अभिप्रायबाट भएको घटना होइन, त्यो जघन्य अपराध हो, त्यसभित्रका दोषीहरू माथि कारवाही हुनुपर्छ, जङ्गली पाराले भएको घटना हो। त्यसमा सामेल तत्कालीन माओवादीका महिला कैडरहरू थियो, उहाँहरूलाई गौरभन्दा पर बागमती खोला जो त्यहाँबाट 8-9 किलोमिटर पर पूर्व पर्छ, त्यहाँबाट समातेर उहाँहरूको विभिन्न अङ्गहरूमा टर्चर दिई उखुको त्यो पतहर हुन्छ, त्यो पतहर जिउमाथि राखेर अर्धमृत अवस्थामा एउटा मन्दिरको अगाडि जिउँदै जलाउने काम भएको थियो र त्यो दुखद घटना हो। त्यो घटनाको याद आउँदा हामीलाई भकानो छुट्न आउँछ। अहिलेसम्म यो राज्यले के गर्यो? अहिलेसम्म ती अपराधीहरूलाई कारवाही किन भएन? अहिलेसम्म त्यसमा भएका शहीदहरूको बालबच्चाहरूको हविगत के छ, हालत के छ? अहिलेसम्म त्यसमा घाइते भएकाहरूको उपचार हुन राम्ररी सकेको छैन। र तपाईहरू मार्फत यति कुरा राख्दै म आजको यो रिपोर्टर्स क्लब कार्यालयभित्र हामी पीडितहरूले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गर्न गइरहेका छौँ र यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। 2063 साल चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिल चौरमा दिउँसो 1:45 बजे उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरमले पेशेवर आपराधिक समूहको जत्थाको उपयोग गर्दै सुनियोजित रूपमा भीषण एवं अमानवीय, अमानुषिक एवं नरसंहारकारी आक्रमणबाट 27 जना सर्वसाधारणको मृत्यु र सयौंको संख्यामा निर्दोष नागरिकहरू घाइते भएका थिए। स्वचालित बन्दुक, धारिलो हतियार लगायत ढुङ्गा इँटाको प्रयोग गरी अझ महिलाहरूलाई बाँसको भट्टाले संवेदनशील अङ्गहरूमा घोचेर बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदो आगो लगाएर हत्या गरिएको थियो।
व्यक्तिगत रिसबी र राजनीतिक झडपको रूपमा नभई सुनियोजित र षड्यन्त्रपूर्ण तौरबाट घटाइएको यस घटनाले मुख्यतः राष्ट्रिय स्तरका सबै राजनीतिक दलहरू पहाडिया वर्गको राजनीतिक दल हुन्। यस्ता दल र यिनका कार्यकर्ताहरूलाई तराई मधेस क्षेत्रमा कुनै पनि हालतमा छिर्न र राजनीतिक गतिविधि सञ्चालन गर्न दिनु हुँदैन। पहाडिया वर्गलाई तराई मधेस क्षेत्रबाट आम रूपमा लपेट्नुपर्छ। यहाँ मधेसी दलले मात्र राज गर्नुपर्छ भनी मधेसको नागरिकहरूलाई जातीय घृणा, द्वेष, अवहेलनाका भ्रम फैलाई मधेसको कथित मठाधीश मसिया बन्ने स्वार्थ लुकेको र शान्ति प्रक्रियामा रहेको नेकपा माओवादीको हत्या गरेमा आफूलाई अझ बढी उत्कृष्ट एवं शक्तिशाली बन्ने अभिष्ट लालसा उपेन्द्र यादवमा निहित रहेको थियो। घटनाको वास्तविक तथ्य पत्ता लगाउनको लागि गठित भएको छानबिन आयोगले बुझाएको प्रतिवेदनले घटनालाई राजनीतिक झडप नभई जघन्य एवं अमानुषिक र अमानवीय अपराध गरेको भनी निष्कर्ष दिए तापनि अपराधमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याई कारवाही नगरेकोले रौतहट जिल्ला प्रहरी कार्यालयमा मिति 2064 चैत्र 28 गते जाहेरी दर्ता भएको आज 14 वर्ष बितिसक्दा पनि कारवाही भएको छैन। अमानवीय र विभत्स हत्या गर्ने गौर हत्याकाण्डका हत्यारा अपराधीहरूलाई वर्षौं वर्षसम्म पनि अनुसन्धानको दायरामा ल्याई कारवाही नगरेको कारणले पीडितहरूको आँखा अगाडि नै अपराधीहरू खुलेआम घुमिरहेको देख्नु पर्दा हामीलाई अझ बढी पीडा बोध हुन गएकाले दोषीलाई कानुन बमोजिम अविलम्ब कारवाही गर्नुपर्ने, अन्यथा यस घटनालाई अन्तर्राष्ट्रिय न्यायालय वा निकायमा प्रस्तुत गरी अन्तर्राष्ट्रियकरण लगायत राष्ट्रिय स्तर समेतमा विविध प्रकारका सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुने भनी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ज्ञापन पत्र र राष्ट्रिय मानव अधिकार आयोगलाई ध्यान आकर्षण गराइएकोले यो प्रेस विज्ञप्ति जारी गरिएको छ। मिति 2077 11/23। रूपसागर उपाध्यक्ष संयोजक गौर हत्याकाण्ड सङ्घर्ष समिति, जो उहाँ हुनुहुन्छ रूपसागरजी। पत्रकार मित्र साथीहरू, मैले प्रेस विज्ञप्ति राखिसके पश्चात यहाँहरूको केही जिज्ञासा छ भने त्यस घटनाका शहीद परिवारहरू तपाईहरूको सामु छ, उहाँहरूले पनि आफ्ना केही कुराहरू राख्न सक्नुहुनेछ र विस्तृत रूपमा अरू थप केही छ भने यहाँहरूले भनेपछि म जानकारी गराउनेछु। हस्त नमस्कार।
सर, एउटा
घटना घटेको 15 वर्ष लाग्न आँट्यो, यो समयसम्म तपाईँहरू के हेरेर बस्नुभयो र अहिले 15 वर्षमा चाहिँ किन तपाईँहरू यसरी न्याय खोज्दै सार्वजनिक मिडियामा आइराख्नु भएको छ?
हजुरले जुन भन्नुभयो त्यो घटना घटेको यत्रो वर्षमा तपाईँहरू के गरिराख्नु भएको थियो, म नेकपा माओवादीमै निरन्तर थिएँ र दुई दुईचोटि यो देशमा हाम्रो पार्टीको आदरणीय अध्यक्ष प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि मधेसभित्र जतिसुकै माओवादीका राष्ट्रिय स्तरका प्रोग्रामहरू भए, चाहे त्यो तत्कालीन मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल सङ्गठनको हिसाबले, चाहे त्यो पार्टीको हिसाबले, त्यतिखेर बनेको सङ्गठनको भोजपुरा राज्य समितिको सचिवालय सदस्य म थिएँ। म बारम्बार यो कुरा उठाइराखेँ। एउटा आशा थियो, विश्वास थियो कि हाम्रा नेताहरूले त्यो घटनाका दोषीहरूलाई कारवाही गराउनेछ, गरिनेछ र उहाँहरू के गर्नुभयो त्यो तपाईँहरूको सामु छ र हामीले यतिखेर यो विषयलाई चाहिँ तपाईँहरूको सामु यस मानेमा राखेका छौँ कि निश्चित रूपमा जुन हामीले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाए, आज मानव अधिकार आयोगमा पनि हामी ध्यान आकर्षण गरायौँ र हामीलाई विश्वास छ अहिले यतिखेर यो देशमा न्याय हुन्छ। त्यस्तो किसिमको विश्वास हामीलाई हिजो प्रधानमन्त्रीजीसँग भेट्दाखेरि हामी भावविह्वल भएका थियौँ र हाम्रो भावविह्वल हेरेर, हाम्रो रुवावासी हेरेर, शहीद परिवारको रुवावासी हेरेर प्रधानमन्त्री स्वयं चाहिँ आफू नै भावविह्वल जस्तो भएको थियो। यस मानेमा हामीले अब यो कुरै न उठाएको होइन भन्ने कुरा होइन, हामी बारम्बार पार्टीभित्र कुराहरू उठाइरहेका थियौँ।
अहिले चाहिँ कुन पार्टीमा हुनुहुन्छ?
नेपाल कम्युनिस्ट पार्टीमै छु म।
ओली निकट हुनुहुन्छ?
हजुर हजुर।
अब के के गर्नुहुन्छ न्याय प्राप्तिका लागि?
हामीले अहिले प्रेस कन्फरेन्स यो गऱ्यौँ, ज्ञापन पत्रहरू बुझायौँ, ध्यानाकर्षण गरायौँ। केही दिनमा नेपाल सरकारले हामीलाई यसको सन्दर्भमा न्याय दिलाउने कार्य अगाडि बढाउँछ भने ठिकै छ, होइन भने अब हामी चाहिँ केही दिनपछि काठमाडौँको भद्रकालीमा आएर चाहिँ हामी धरना बस्नेछौँ।
यति बेला नेपाल कम्युनिस्ट पार्टीमा विचलन आइराखेको, दुईटा ध्रुवमा विभाजित भइराखेको अवस्थामा र नयाँ सरकार बन्ने अभ्यास भइराख्दा उपेन्द्र यादव त्यो सरकारको प्रधानमन्त्रीको रूपमा आन्तरिक कसरतमा लागिराखेका बेला उपेन्द्र यादवलाई प्रधानमन्त्री हुन नदिन, सरकारमा जान नदिनको लागि बालुवाटारले नै तपाईँहरूलाई प्रयोग गरे जस्तो देखिन्छ। किनभने तपाईँहरू सरकारी गाडी चढेर हिँडिराख्नु भएको छ, सरकारी गाडी कसरी मिल्यो तपाईँहरूलाई?
तपाईँले जे कुरा भन्नुभयो कि तपाईँहरूलाई उपयोग गरेको हो, उपयोग गरिएको पक्कै पनि होइन। उपेन्द्र यादव अर्कै पार्टीको मान्छे यतातिर आएर भएको हो। इतिहासमा उपेन्द्र यादवसँग सँगै एउटै पार्टीमा छँदाखेरि पनि हामीले राजनीति गरेको मान्छे हो। हामीले उपेन्द्र यादवजीलाई चिनेका छैनौँ भन्ने पनि होइन। र अर्को कुरा, तपाईँले जुन भन्नुभयो सरकारी गाडीहरू तपाईँहरूले प्रयोग गर्नुभएको छ, हामी भित्रका शहीद परिवारहरू केही कार्यपालिका सदस्य पनि छन्, केही उपमेयरहरू पनि छन् र उहाँहरूले चाहिँ सेवा सुविधाको निम्ति त्यो गाडीहरू पनि प्राप्त भएको छ। नगरपालिकाको जनप्रतिनिधि भएको नाताले त्यो गाडी हामी लिएर आएका छौँ।
जस्तो सर, त्यो चैत 7 गते त्यो टसल अथवा दुईजना त्यो दुईटा झडप कसरी भयो, अलिकति त्यतातिर चित्र जाउँ। कार्यक्रम तपाईँहरू कसरी गर्दै हुनुहुन्थ्यो, अर्को पक्ष कसरी आयो, त्यो बेला भएको एउटा सानो चित्र मात्रै अलिकति।
अब हजुरलाई म भनौँ, त्यो कार्यक्रम राम जानकी धर्मशालामा तत्कालीन माओवादीका साथीहरू जम्मा भएको थियो गौरको। त्यहाँबाट शान्तिपूर्ण जुलुस निकाल्दै बीपी चौक हुँदै कार्यक्रम स्थलमा पुग्नै नलाग्दाखेरि त्यसको नजिक नजिक पुगेको थियो। अनि तत्कालीन फोरमका लठैतहरू अपराधिकहरूले माओवादीको मञ्च जलाइदियो पहिला नै। र मैले यहाँ भन्नुभन्दा पनि त्यो घटनाको विस्तृत छानबिन भइसकेको हो, त्यो सोधपुछ प्रतिवेदनले पनि देखाउँछ त्यो कसरी भएको छ, कुन ढङ्गले भएको छ, त्यो अमानवीय छ भन्ने त्यो प्रतिवेदनले पनि स्पष्ट हुन्छ।
किटानी जाहेरी कस कसका विरुद्ध दिनुभएको थियो, को कोलाई चाहिँ तपाईँहरूले त्यो घटनामा संलग्न भएको देख्नु भएको थियो?
त्यो घटनामा हाम्रो तर्फबाट मूल किटानी जाहेरी उपेन्द्र यादव सहितका रौतहटका मानिसहरू छन्, अपराधीहरू छन्। तपाईँहरू सामु सबै अपराधीको नाम खोल्नु अहिले जबसम्म कारवाही भइरहेको अवस्था छैन तबसम्म भन्नु त्यति मैले उपयुक्त ठानेन।